तपाईँ लास्टमा मलाई छोड्ने नै हो, सँगै काम गर्नु छैन हो तपाईँलाई?
हजुर, अनि काम भयो नि, काम काम नै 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 कामको
ल छैन, ल गर्दिनँ के, बरु म कामै गर्दिनँ। ल
होइन, नरिसाउनु न हजुर,
तरिकाले,
ल भयो के भयो,
होइन नरिसाउनु न, नरिसाउनु, होइन नरिसाउनु न।
कामको तरिकाले हो, कामको तरिकाले हो।
कस्तो भयो कि म तपाईँसँग कामै गर्दिनँ कि ल, मलाई केही पनि चाहिँदैन कि ल।
ल ल ल, होइन यसरी
अनि पुकारेर हाम्रो
उहाँबाट खिचिरहेको छौँ
ल
थाहा थियो क्या।
हामीले होइन।
भन्नु, अन्तिम तपाईँको निर्णय के हो कि आजबाट म तपाईँ मसँग काम नगर्ने हो?
होइन, पन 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 पन, अनि काम गर्ने काम गर्ने काम गर्ने काम गर्ने के
ल गर्दिनँ भन्नु, ल गर्दिनँ भन्नु, नगर्ने काम तपाईँसँग गर्दै गर्दिनँ। मेरो क्रसै हजुर हो कि। ल कस्तो कस्तो मेरो क्रस, मैले पहिल्यैबाट मन पराएकै हजुरलाई हो कि।
नजानु लास्ट होइन।
मलाई लाग्थ्यो, मैले नि अहिले जुन श्रावण महिना थियो नि, श्रावण महिनाभरि मैले सोमबारको व्रत लिएको हजुरकै लागि भनेर।
ल बिल्ला नानु तपाईँलाई ल अहिले हो क्या, मलाई प्रपोज गर्न आउँदैन, म त असम ल परेको नि मेरो।
कस्तो हो त्यो गर्नुपर्छ, अलिक त्यसरी गर्नु न अलिक। अब सिकाउँछु नि म अलिक राम्ररी के, I love you भनेर अलिक मजाले दिन्छ नि।
ल कसरी कसरी I love you हजुर हो क्या ल।
I to I contact हुनुपर्छ नि त, तपाईँलाई मेरो माया लाग्दो रहेछ।
मेरो हात कामिरहेको छ प्रपोज गर्दा, किनकि मैले आजसम्म प्रपोज गरेको थिएन कसैले कसैले गर्ने
कसैलाई कसम, म त अब साँच्चीकै भन्नुपर्दा बेलुकासम्म वेट गर्ने मुडमै छुइनँ क्या, किनभने मलाई तपाईँ पहिल्यैबाट मन पर्थ्यो, झन् तपाईँ आफैले मलाई यस्तो प्रस्ताव राखेपछि त म कति खुसी भएँ होला कि।
किन
सोच्नु न, तर यस्तो हो क्या, तपाईँले जब मेरो हात समाउनुहुन्छ नि, त्यसरी छोड्नु चाहिँ भएन क्या।
होइन, होइन मैले तपाईँलाई हिजै छोड्दिनँ, तपाईँले छोड्नु भयो भने त्यति तपाईँले यो त किन समात्नु अहिले?
ल छोडिसक्नु भयो नि त तपाईँले त अहिले। तर साँच्चीकै भन्नुपर्दा चाहिँ तपाईँ मलाई लास्टै राम्रो लाग्छ नि हजुर, मलाई एकदम मनपर्छ के,
हजुर कसम।
कसम।
अनि मैले हिजो हल्का इसारा याद थिएन नि, कल गरेर मैले वाट्सएप नम्बर मागेको थिएँ तपाईँसँग होइन, भन्नु न
त्यो त मलाई याद छ, सुन्नु न, साँच्चै भन्नुपर्दा चाहिँ मलाई तपाईँ एकदम मनपर्छ, मन पर्थ्यो पहिल्यैबाट।
कुन तरिका पर्थ्यो?
कसरी भन्नु न, तपाईँको अब प्र्याङ्क भिडियोहरू यताउति सबै हेरिरहन्थ्यो मेरो पहिला। अनि मलाई चाहिँ तपाईँ कस्तो लाग्थ्यो भने लाइक अब यतातिर नि यो ट्याटुहरू भयो, कस्तो हाँसेको यो ट्याटुहरू भयो, अब यो हातमा जुन ट्याटु छ, अनि तपाईँको यसको चाहिँ पक्कै गर्लफ्रेन्डकै होला त्यो पनि।
ल होइन छैन, सिङ्गल हो हामी। भन्नु न भन्नु न।
ए त्यसो भए त ठिकै छ। त्यो हात त्यसो गर्नु न, यो नि नङ छ नि यसको, म एकदम बिग फ्यान हो कि समय, एम सरी।
होइन त्यही होइन,
अनि अझ पहिला हजुरको कपाल थाहा छ, डेढ लाख थियो नि, हो कि नै?
मैले काटेँ काटेँ
काट्नु भयो? म एकदम बिग फ्यान हो क्या, I mean मलाई एकदम मन पर्दैन, मलाई लाग्थ्यो my God यो मान्छे चाहिँ मेरो भइदियो हुन्थ्यो टाइपको लाग्थ्यो।
नै ल हावा नानु न।
ल कसम के त्यस्तो त नभनौँ, तर एउटा काम गरौँ न त, यदि रिलेसनै बस्ने हो भने मलाई पनि तपाईँ साँच्चीकै मनपर्छ नै, पहिलेबाट मन पऱ्यो।
तर
अब हजुरलाई पनि यदि म मनपर्छ भने हामीले अहिलेको मात्र लागि सोचेर हुँदैन नि त, अन्त फ्युचर लभ गर्ने नि त, I mean future हुने गरी। ओके,
होइन मैले पनि सोचेको थिएँ यो, अब किन फेक गर्नु, किन गर्नु
तपाईँको टिङ टिङ बजिरहेको छ है त्यहाँ, कसले गरिरहेको छ खै?
नै
गर्लफ्रेन्डै होला। साँच्चै तपाईँ मलाई लास्टै मनपर्छ नि।
मलाई मनपर्छ। मैले तपाईँलाई फुल पनि लिएर आएको थिएँ अहिले यो भनेर तपाईँलाई फुल यो पहिला होइन के छ ल, यो अब हाम्रो काम पनि हुँदैछ होइन, अब हामीले अब समात्नु न किन यहीँ गरेर बसिरह
अनि कस्तो हो त नि, अलिअलि मजाले दिनु न त। ल
अहिले पुकार दिने बिल्ला हान्छ नि।
के भयो छैन हौ, यता कोही त छैन।
अनि त पुकारलाई मैले अलिअलि भनेको थिएँ होइन, अब ठिक छ त्यो गरौँ, आइडी साटौँ न त एकचोटि एकचोटि चोक पहिला यसै गरौँ, अनि अलिक बेलुका दिउँ न, भोलि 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 दिउँला ल आइडी, ल भोलि दिइहाल्नु पासपोर्ट फेसबुकको नै एकचोटि हेर्छु म त सर र अहिले मेरो लक लाग्यो क्या, दिन्छु दिन्छु म, दिएँ भन दिन्छु त नि त, दिन्छु क्या साँच्ची,
अँ ल साटौँ तपाईँको पहिला पहिला तपाईँको हेरौँ न, ल एकैचोटि निकालौँ। लु आयो मान्छेले मलाई गरिरहनु भएको छ किन मेरो चाहिँ अहिले माग्ने? ल हजुरको एकैचोटि सर हेरौँ न एकैचोटि, मेरो चाहिँ लभ छैन त। ल निकाल्नु न पहिला सँगै हेरौँ न। हजुर तपाईँको भरै रहन्छ, ल
अनि ल दिन्छु दिएँ भन।
तपाईँको भरै रहन्छ क्या।
यसो फेसबुक मोनिटाइज छ कि म चाहिँ दिनँ, तपाईँ दिनु दाइ,
म त मलाई माया गर्ने मान्छेले मलाई मात्र माया गर्नु पऱ्यो, त्यो अन्त लाग्नु भएन।
गर्छु गर्छु त नि ल होइन, माया गर्छु त, माया गर्छु त नि भएन एकदम।
म पनि मैले माया गर्ने मान्छेलाई म मात्रै माया गर्छु, गर्नुहुन्छ नि
कति कति माया गर्नु पऱ्यो, एक पाथी गर्छु नि, धेरै गर्छु कि अनि गर्छु साँच्ची
भन्नु न। कस्तो गफाडी यार हजुर त।
होइन। तर यो सुन्नु, यो कुरो पुकाराई र तपाईँलाई बाहेक मलाई थाहा छैन, तपाईँलाई थाहा, पुकारलाई थाहा भएन,
पुकालाई पनि थाहा हुनु भएन होला, सबै थाहा, सबै। आज मलाई प्रपोज गर्छ भने पनि थाहा छ, किन कसैलाई किनेर ल्याइदियो फुल पनि।
थाहा होइन यो
तर तपाईँ लास्टै लजाउनु हुँदो रहेछ छोरा मान्छे भइकन, किन यस्तो?
होइन, मलाई अप्ठ्यारो लाग्छ
यता हेर्नु न एकचोटि, ल लजाएको अरे ल।
किन
यस्तो अनि माया गर्छु भने प्रपोज गर्ने मान्छे नि लजाउँछ नि त।
होइन, मलाई के फिल भन्छ नि त्यसलाई, के भन्छ अरे, नर्भस फिल भइरहेको छु कि म एकदम।
ल एकचोटि मुटुको धड्कन चेक गरौँ त। यहाँ हात राख्ने क्या, तपाईँ त लाटै हुनुहुँदो रहेछ हौ, सबै सिकाउनु पर्ने रहेछ मैले।
हजुर के कसरी हो त, यसरी यसरी
यहाँ हात राख्नु न, दाहिने हात यहाँ। ल अब यहाँ राख्नु न, अब तिम्रो साथमा कहिले पनि छोड्दिनँ भन्नु।
ल तिम्रो हात ए हात तिम्रो साथ कहिले पनि छोड्दिनँ, I love you, सधैँभरि यसरी नै माया गर्छु, तपाईँले पनि गर्नु पऱ्यो, तिमीलाई पाल्छु सबै, सबै गर्छु त एकदम।
हो सधैँभरि यसै गरी माया गरिरहन्छ। तिमीलाई पाल्छु, तिमीलाई सबै इच्छा आकाङ्क्षा पुरा गर्छु, सबै पुरा गर्छु हो नि। किन लजाएको त नि? ल पुरै नर्भस भएर ल।
मलाई लात लगाएर।
लात आयो
मलाई प्रपोज गर्न आएको मान्छे अब उल्टै नर्भस भइरहेको के।
लायो पुकार आयो
यत्रो वर्ष मलाई यो फुल दिएको के दिएको, यो सबै प्र्याङ्क हो यो?
पुकारलाई थाहा थियो।
होइन कि यो चाहिँ प्र्याङ्क हो यो सब?
अँ सरी भने त मैले
अब हेर्नु, अब यो मलाई ल्याउनु भएको, यो राम्रो गर्नुभयो, तर हेर्नु प्र्याङ्क भनेर मलाई उयो नगर्नु है।
होइन त्यो लानु होइन साँच्ची प्र्याङ्क
कस्तो प्र्याङ्क? क्यामेरा हुँदैन मलाई त्यस्तो अह नगर्नु, अह हुँदैन त्यस्तो।
पुकारलाई थाहा थियो त्यहाँ पुकार हाँसिरह्यो।
बोलाउनु पुकारेर यहाँ बोलाउनु।
पुकार सर यहाँ त। हेलो गाइज, म प्रदीप भुसाल कान्छु। तपाईँहरूमा आज मैले नयाँ प्र्याङ्क भिडियो लिएर आएको छु। प्र्याङ्क भिडियो के रहेको छ भने प्रपोज प्र्याङ्क भिडियो। प्रपोज मैले कसलाई गर्दैछु भने यहाँ दिएको फोटोको मान्छेलाई चाहिँ म प्रपोज गर्दैछु। हामीलाई चाहिँ क्यामेरामा साथ दिनुभएको छ पुकारले चाहिँ अब उहाँ म्यामलाई चाहिँ अप्सराजीलाई चाहिँ लिन गइसक्नु भएको छ। उहाँलाई चाहिँ आज मैले प्रपोज गर्दैछु। हेरौँ उहाँको रियाक्सन कस्तो आउँछ है त गाइज। नमस्कार म्याम,
हेलो
ओहो
नमस्कार।
नमस्ते,
खै ढिलो भएर बस्नु?
नमस्कार नमस्कार, के छ?
सन्चै हुनुहुन्छ?
ए एकदम। तपाईँलाई के छ?
ढिलो भयो है, सरी अलिकति।
लास्ट ढिलो घरमा त हौ।
होइन जाम भयो नि त, त्यही हो।
धेरै थियो जाम।
अँ लास्टै जाम हेर्नु न कति के जाम परेर। अनि के सन्चै हुनुहुन्छ?
के छ, कता व्यस्त हिजो आज? एकदम कता बिजी हिजो आज? मामा झन् झन् राम्रै हुनुभयो त।
अँ त्यही त, होइन गर्मी त ठिकै छ, केही नै जे भयो नि भइहाल्छ, खाँदा नि के छ र,
के खाने, गर्मी भयो? के खाने भन्नु न? झन् पुकार सर त्यहाँ खाजा भन्नु के खाने?
जे भन्नु जे खाँदा नि भइहाल्छ।
चाउमिन खाउँ न त सबैजना है।
हुन्छ हुन्छ,
हुन्छ, मलाई त जे भयो नि चल्छ त्यस्तो,
ल चाउमिन भनेर आउँछ त खान्छ ल।
चिसो पनि भन्नु ल।
चिसो कुन चाहिँ? स्प्राइट त्यो फेन्टा।
के खाने?
जे भयो नि हुन्छ। हजुरको चोइसले।
मलाई फेन्टा मनपर्छ, सबैलाई
उहाँलाई के मनपर्छ?
होइन तपाईँ
फेन्टै खाउँ।
ए हो,
जे खाने म त्यही खाने ल।
होइन, मलाई फेन्टा मनपर्छ, सबैजना फेन्टै खाउँ
तपाईँ के छ?
ल ल ल डन
ल।
ल ल ल ल जान्छ ल।
डन डन, ओके ल
के छ आउनु यता गर्नु होइन, आउनु न,
यहीँ हुन्छ है। ल किन र त्यहीँ ठिक छ त। अनि
बस्नु न नि यता सल्लाहहरूमा।
फेरि सर आउनुहुन्छ होला नि त।
अब आउनु न अहिले, ठिक बस्नु न।
ल न जहाँ बस्यो नि एउटै त होइन र। ब्याग
ल 3 कप चिया नि भन्नु ल अहिले, चिया नि खाने
चिया हुन्छ, जे गर्दा नि हुन्छ, मलाई त्यस्तो हुने छैन।
ल। ल यति एउटा प्रोजेक्ट गर्नु ला अब होइन, पानी खानु लिइसकेर
हजुर पानी हुन्छ पुकारको होला
प्रोजेक्ट गर्नु पऱ्यो केही खा खानुले। के छ हिजो लाइभ चलिरह,
अलिअलि
लाइभ त कडा छ त टिकटक तपाईँहरूको त।
अलिअलि बस्छौँ, ठिकै छ भनौँ न, राम्रै नर्मल्ली। के छ हजुरको अनि के गर्दै हुनुहुन्छ आजकल?
के छैन यस्तो खास अब आफ्नै एउटा पोडकास्ट खोल्नु लागि
ए हजुरले? अँ
त्यसमा हेल्प गर्नु पऱ्यो। तपाईँहरू त चल्या मान्छे
अँ
त्यहीहरू गर्नु ला
मैले पो के गर्नु सक्छु र त्यसमा?
होइन। तपाईँ होस्ट गर्ने हो कि अब त्यो त अहिले उ गरिहाल्छ, पुकार सरलाई नि खबर गरे।
हजुर हजुर
अब पुकार सर हामी भएर चाहिँ अब मिलेर अनि कुरो हो।
हजुर
अनि त्यतिकैमा चाहिँ नि खाजा ल्याउनु भयो उहाँले चाहिँ नि, अनि हामी चाहिँ नि खाजा खायौँ। अनि खाजा खाइसकेपछि चाहिँ नि अनि बल्ल मैले चाहिँ नि उहाँलाई चाहिँ नि प्रपोज गर्न थालेँ। अनि हेर्नु है त त्यसपछि के भयो भनेर चाहिँ नि, अनि तपाईँहरूलाई यो भिडियो हेर्नु है त हजुर। यस्तै म्याम अब हामीले के सोचेको छ भने मैले होइन
हजुर
आफ्नै होम प्रोडक्सनबाट तपाईँको एउटा पोडकास्ट खोल्ने
अहिले त चल्छ नि पोडकास्ट।
पोडकास्ट, त्यसमा चाहिँ नि तपाईँले होस्ट गरिदिनु पऱ्यो। अब तपाईँको फेस भ्यालु पनि छ, अब चिना यताउति भनेर हो।
के सक्थ्यो होला र, सकिन्छ होला र?
हजुर सक्नुहुन्छ तपाईँ त्यस्तो चर्चित व्यक्ति ल्याइलिएपछि हाम्रो पनि चल्ला।
अँ त्यही त नि गफ त।
किनभने पुकार र हाम्रो के सल्लाह थियो नि, ठिक छ अप्सरालाई कुराहरू मात्रै भन्ने थियो कि।
हजुर
अब तपाईँ हामीले पहिले फेसबुकमा फ्रेन्ड नि थियौँ होइन, अनि सल्लाहहरू बल्ल आज टाइम दिनुभयो तपाईँले मलाई।
हजुर
मैले के भन्न चाहन्थेँ भने तपाईँलाई आज त्यो कुरो नि गरौँ मिटिङ पनि होइन। अनि त्यसपछि एउटा उनी भन्नु थियो मेन एउटा के भन्छ त्यसलाई, तपाईँको ऊ छ कि छैन बोयफ्रेन्ड?
के चाहिँ? ए के भन्नुहुन्छ हौ?
होइन छ, होइन छ कि नै भन्नु खोजेँ?
बोयफ्रेन्ड त छैन।
सिङ्गल कि मिङ्गल? अब नाटक यति उसको नि भन्न र पछि पछि ला होला
ल सिङ्गलै छु हौ, कसले हेर्छ है म जस्तोलाई चाहिँ अचम्म छ।
नाटक नगर्नु। अनि सिरियस भने छ कि नै?
किन जिस्क्या हो र?
जिस्का होइन छ कि नै भन्नु खोजेँ?
छैन, सिङ्गल छु कसम
साँच्ची कति वर्ष हुनुभयो अहिले भन्नु चाहिँ नि कति?
मिल्छ भएँ 24-25 त्यस्तै।
यस्तो हो पुकारको मेरो के सल्लाह थियो नि, अब उहाँ आउनुहुन्छ यसो एउटा मनको कुरा नि खोलौँ भन्ने थियो कि
के कुरा है
त्यो अब बुझ्नु न, खानु खानु
भन्नु न पहिला, अब के कुरा हो यहाँ रुच्दै रुच्दैन मलाई भन्नु न पहिला।
नै पोडकास्ट नि खोलौँ, हामी कस्तो तरिकाले जाऊँ भन्ने, हामी जोडी तरिकाले के।
ओके जोडी पोडकास्टमा जोडी भन्दा त राम्रो कुरा हो नि।
नै म चाहिँ नि पर्दा बाहिर आएर काम गर्छु, तपाईँ फ्रेममा हुनु होइन।
हजुर
अब मान्छेहरू त अब तपाईँले पनि चिन्नुभयो, त्यस्तो खोज्ने, अब मैले खोज्ने कि मेन भने हामी अब अरूले हेर्दा नि जोडी चाहिँ तपाईँको के भन्नु नि फेक भन्दा नि तपाईँको रियलै टाइपको के होइन साँच्ची
त्यो त गरौँला न, केही छैन। के भनेको
होइन, साँच्ची होइन। मैले त्यो सोचेँ कि मैले म भन्दा नि तपाईँ राम्रो लाग्छ, तपाईँ छ कि छैन त्यो पहिला आफ्नो कुरो होइन, त्यो भन्नु त तपाईँको बोयफ्रेन्ड छ कि छैन डडी
लाइक भनेको हजुरलाई चाहिँ म मनपर्छ,
त्यस्तो मन त परिहाल्छ, तपाईँ मन नपर्ने कोही होला त भन न।
होइन? मनपर्छ कस्तो टाइपको मनपर्छ त्यो भन्नु न, सुनाउनु।
नै लभ लभ तरिकाले
होइन यस्तो हुन्छ क्या सर, लभ पनि अब दुई तिन थरी हुन्छ नि त। कोही अब यतिकै आयो भेट्यो, खास खास खायो, जिस्क्यो फुस्क्यो, त्यो एउटा भयो। अब लाइफै स्पेन्ड गर्ने टाइपको लभ हो कि अब कस्तो खालको चाहिँ के चाहिँ?
त्यो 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 हो होइन, फेक लभ किन भन्नु होइन, यस्तो अब बिहे गर्ने तरिकाले त्यो तरिकाको होइन हुन्छ भने फेरि आफू मान्ने हो नि होइन।
साँच्चै
साँच्ची के छ के सोचेको थिएँ अब मैले हिजो राति कल गरेको थिएँ तपाईँलाई, किन नउठायो?
एउटा कुरा भनौँ, म भन्छु है त अब सुन्नु
भन्नु न।
तर साँच्चैको भन्नुपर्दा चाहिँ तपाईँ मलाई लास्टै राम्रो लाग्छ नि।
हजुर
हजुर मलाई एकदम मनपर्छ के,
कसम।
कसम।
अनि मैले हिजो हल्का इसारा याद थियो नि, कल गरेर मैले वाट्सएप नम्बर मागेको थिएँ तपाईँसँग होइन।
त्यो त मलाई याद छैन, सुन्नु न,
अनि त्यतिखेर मैले बरु प्रत्यक्ष नै भेटौँ, त्यो अब कामको सिलसिला नि हुन्छ, अब ऊ गरौँ, अब यदि ऊ हुन्छ भने ठिक छ त उसैलाई गरौँ भन्ने पुकारेर सरको र हाम्रो सल्लाह थियो कि ए यदि होइन यस्तो अब हामी चाहिँ धेरै पब्लिक नगरौँ होइन, यदि तपाईँको पनि छैन भने अब
त्यो कुरा छोड्नु न। यस्तो हो क्या, पब्लिक नगरौँ होइन। मलाई चाहिँ हजुर सुन्नु सुन्नु, पहिला मेरो कुरा सुन्नु न।
होइन नै भन्नु न
साँच्चै भन्नुपर्दा चाहिँ मलाई तपाईँ एकदम मनपर्छ, मन पर्थ्यो पहिल्यैबाट।
कुन तरिका पर्थ्यो?
कसरी भन्नु न, तपाईँको अब प्र्याङ्क भिडियोहरू यताउति सबै हेरेर आउँथ्यो मेरो पहिला। अनि मलाई चाहिँ तपाईँ कस्तो लाग्थ्यो भने लाइक अब यतातिर नि ट्याटुहरू भयो, कस्तो हाँसेको यो ट्याटुहरू भयो, अब यो हातमा जुन ट्याटु छ, अनि तपाईँको यसको चाहिँ पक्कै गर्लफ्रेन्डकै होला त्यो पनि।
ल होइन छैन, सिङ्गल हो हामी। भन्नु न भन्नु न।
ए त्यसो भए त ठिकै छ। अनि त्यसपछि इम्पोर्टेन्ट हो र अनि त्यसपछि हजुरको हात त्यसो गर्नु न, यो नि नङ छ नि, यसको म एकदम बिग फ्यान हो कि समय, एम सरी।
नै होइन त्यही होइन,
अनि अझ पहिला हजुरको कपाल थाहा छ, डेढ लाख थियो नि, हो कि नै?
काटेँ काटेँ
काट्नु भयो। म एकदम बिग फ्यान हो क्या, I mean मलाई एकदम मन पर्दैन, मलाई लाग्थ्यो my God यो मान्छे चाहिँ मेरो भइदियो हुन्थ्यो टाइपको लाग्थ्यो।
नै ल हावा नानु न।
ल कसम के
अनि यस्तो तपाईँले नि अब सोच्नु होइन, अब एकैचोटि किन भन्नु पऱ्यो, अब तपाईँले अहिले हामी त धेरै उ गरे के हर हो किन भेट भयो हो किन भन्नु, अब तपाईँलाई तपाईँको बारेमा मलाई थाहा छैन, मेरो बारेमा तपाईँलाई थाहा छैन नि त हो किन भन्नु।
त्यो त थाहा छैन, पर्सनली रूपमा त थाहा छैन।
हो त्यही भएर चाहिँ अब के हुन्छ कसो हुन्छ, अब तपाईँलाई अब ठिक लाग्छ भने अब ठिक छ, त्यो तरिकाले होइन र अब रिलेसनमा बसौँ, कुकरलाई नअन्नु अहिले फेरि अहिले आयो भने तर
त्यस्तो त नभनौँ, तर एउटा काम गरौँ न त, यदि रिलेसनै बस्ने हो भने मलाई पनि साँच्चीकै मनपर्छ नै, पहिलेबाट मन पऱ्यो। अब हजुरलाई पनि यदि म मनपर्छ भने हामीले अहिलेको मात्र लागि सोचेर हुँदैन नि त, अन्त फ्युचर लभ गर्ने नि त, I mean future हुने गरी। ओके,
होइन मैले पनि सोचेको त्यही हो, अब किन फेक गर्नु किन गर्नु
तपाईँको टिङ टिङ बजिरहेको छ है त्यहाँ, कसले गरिरहेको छ खै?
नै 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 दाइले हो गर्लफ्रेन्ड होइन होइन यस्तो गर्लफ्रेन्ड थियो पहिला थियो कि मेरो नि होइन, पछि छुट्यो न त त्यो के गर्लफ्रेन्ड छैन लगभग सिङ्गलै यस्तो।
गर्लफ्रेन्डै होला। कस्तो म नि खै देखाउनु त। ए ओके, ए तपाईँ यस्तो मान्छे सिङ्गल हुन्छ भने?
नै होइन तपाईँको त होला।
ओके ठिक छ, ल ठिक छ। कस्तो हो र मेरो त मेरो क्रसै हजुर हो कि? ल कस्तो कस्तो मेरो क्रस, मैले पहिल्यैबाट मन पराएकै हजुरलाई हो कि।
नजानु नि लास्ट
मलाई लाग्थ्यो, मैले नि अहिले जुन श्रावण महिना थियो नि, श्रावण महिनाभरि मैले सोमबारको व्रत लिएको हजुरकै लागि भनेर।
होइन ल बिल्ला नानु न।
कस्तो हो पत्याउनु नै हुन्न भने साँच्ची हो कि।
अनि यस्तो अब साँच्ची नै हो भने अब तपाईँ विचार गर्नु नि ठिक छ, अहिले भन्न पनि पर्दैन होइन, माया गर्छु भन्दैमा एकैचोटि किन जवाफ दिनुभयो किन तपाईँले बुझ्नु, मेरो बारेमा बुझ्नु, सबै बुझ्नु होइन।
ए यस्तो गरौँ न त,
ठिक छ आइडी नै साटौँला, फेसबुक पासवर्डहरू नि दिउँला, तपाईँ मान्नु उ गर्नुहुन्छ भने तपाईँ दिनु म पनि दिनु।
अहिलेको समयमा यस्तो यो त्यो बच्चा बच्ची जस्तो आइडी साट्ने यो साट्ने त्यो हुँदैन क्या सर। अहिले चाहिँ हामी के गर्ने,
न भनेपछि छ, भनेपछि छ,
कस्तो पहिला मेरो कुरा कम्प्लिट हुन दिनु न।
नै भनेपछि आफ्नो छ भन्नु।
यदि हामी के गरौँ भने सबैभन्दा राम्रो कुरा चाहिँ हामी हाम्रो एकअर्काको फ्यामिलीलाई भेटघाट गरौँ अहिलेदेखि, त्यतातिर कुराकानी गरौँ। तपाईँ तपाईँको फ्यामिलीसँग मलाई कुराकानी गराउनु, अनि त्यहाँबाट पनि त मैले हजुरलाई बुझ्ने अवसर पाउँछु, हजुरको फ्यामिलीबाट पनि के रेस्पोन्स हुन्छ, त्यो भएपछि पो हामीले फ्युचर सोच्न मिल्छ नि त।
अनि यस्तो अहिले हामीले होइन होइन अहिले थाहा नदिउँ, पहिला करियर बनाऊँ थाहा दिने कि, तर अहिले किन पब्लिक गर्नु र लभमा होइन
कस्तो थाहा न, तपाईँले त्यसो भए मलाई फेक लभ गर्न खोजेको रहेछ क्या। पब्लिक भनेको त संसारलाई थाहा दिनु, मैले संसारलाई भनेको होइन, मैले हाम्रो फ्यामिलीलाई मात्रै भनौँ भने।
फ्यामिलीलाई दिउँ बिस्तारै दिउँ न त के हर, पहिला काम गरौँ होइन।
हुन्छ तपाईँले कामको लागि अरू केहीको लागि यस्तो गरेर रहेछ।
अब ना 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 त्यो होइन कि मैले रियलै हो कि त्यस्तो फेक सेक गरेर पनि काम छैन हेर्नु होइन, कसैको मन दुखाएर कसैको मायामा खेलबाड गरेर पनि काम छैन होइन।
मैले पनि त्यही भनेको
हो होइन, तपाईँ नि अब त्यही फिल्डको हुनुहुन्छ हो किन, अब हामी पनि त्यही फिल्ड, तपाईँलाई नि सजिलो हुन्छ कि मलाई नि सजिलो हुन्छ होइन।
बुझेँ मैले।
एउटै काम गर्न सजिलो भयो, ठिक छ। अब तपाईँले बुझ्नु मेरो बारेमा बुझ्न पाउनुभयो, तपाईँको बारेमा मैले बुझ्न पाएँ, हो कि न? मेन भने फेक हुन भएन कि एकअर्कालाई माया गरेपछि त अब फ्यामिली थाहा भइहाल्छ नि, त्यो तरिकाको भन्नु खोजेँ होइन।
त साँच्चै तपाईँ मलाई लास्टै मनपर्छ नि।
मलाई मनपर्छ, मैले तपाईँलाई फुल पनि लिएर आएको छु अहिले यो भन्नु भनेर। तपाईँलाई फुल यो पहिला होइन के छ ल, यो अब हाम्रो काम पनि हुँदैछ होइन। अब हामीले अब समात्नु न किन यहीँ गरेर बसिरह
अनि कस्तो हो त नि, अलिअलि मजाले दिनु न त। ल
अहिले पुकार दिने बिल्ला हान्छ नि।
के भयो छैन हौ, यता कोही त छैन।
अनि त पुकारलाई मैले अलिअलि भनेको थिएँ होइन, अप्सरालाई अब काममा अब सँगै मिलेर काममा नि अब रिलेसनमा पनि बस्नुपर्छ भन्ने हुन्छ, ठिक छ, सपोर्ट हुन्छ, राम्रो काम हुन्छ भन्ने कुरो गरेको थिएँ उसले नि।
अँ
उसलाई थाहा छ तर अरूलाई थाहा छैन, तपाईँ अरूलाई त्यस्तो थाहा नदिनु कि।
छ्या म चाहिँ कस्तो त भन्दैन, तर घरमा चाहिँ थाहा हुनुपर्छ। अलिक प्रपोज गर्नुपर्छ, अलिक त्यसरी गर्नु न अलि।
त्यो तपाईँलाई ल अहिले हो क्या, मलाई प्रपोज गर्न आउँदैन, म त असम ल परेको छैन मेरो।
अब सिकाउँछु नि म अलिक राम्ररी के, I love you भनेर अलिक मजाले दिन्छ नि।
ल कसरी कसरी I love you हजुर हो क्या ल
ल I to eye contact हुनुपर्छ नि त। तपाईँलाई मेरो माया लाग्दो रहेछ,
आयो क्या त्यो तपाईँले त्यो के गर्नु
तपाईँले मलाई माया गर्नुहुँदो रहेछ।
नै होइन, यो तपाईँको लागि राख्नु अहिले होइन। अब त्यो मलाई लाज लाग्यो, मेरो हात कामिरहेको छ प्रपोज गर्दा, किनकि मैले आजसम्म प्रपोज गरेको थिएन कसैले कसैले गरेन, कसैले गरेन।
बाङ्गो दिन्छन् कसैले? ल मिलाएर दिनु। ल कसैलाई कसम म फर्स्ट
अनि कसम त नाम दिएन, आन्न आउँछ मेरो, अस्ति भर्खरै आन्न आएर सन्चो भएको होइन।
झुट बोलेर रहेछ क्या।
यस्तो पहिला थियो कि त्यस्तै प्रपोज त्यस्तो यस्तै फुल त कहाँ दिन चलन थिएन नि।
अरूलाई प्रपोज गर्नु भएन?
त्यो तपाईँलाई विशेष I love you है, यदि तपाईँ मान्नुहुन्छ भने ठिक छ, अहिले भर्खरै भन्नु पनि पर्दैन तपाईँले होइन, थाहा दिनु नि बिस्तारै ल नआफ्नु नि तपाईँ।
ओके,
र अनि हाम्रो काम पनि गर्नु पऱ्यो कि पोडकास्ट अब होइन।
अब कामको कुरा छोड्नु न, कामको कुरा छोड्नु। अब हामी हाम्रो लाइफको बारेमा कुराकानी गरौँ। अलिकति सिरियस हुनुपर्छ। अब कमाउनु पऱ्यो, जमाउनु पऱ्यो, भोलि बिहे गर्नुपर्छ, बिहे गर्दा खर्च हुन्छ, यता सबै सोच्नु परेन।
खानु खानु बिहे नि गर्ने कि पहिला यस्तो गर्ने त नि करियर बनाऊँ पहिला होइन, त्यो छँदैछ अनि थाहा दिउँला।
कस्तो बिहे नि भनेको बिहे नै त गर्ने त। त्यही त करियर बनाउँ, अब बिहेको बारेमा सोच्नु त पऱ्यो नि त। त्यसको लागि हामीलाई खर्च चाहिन्छ, के चाहिन्छ सबै जुटाउनुपर्छ, हामीले अहिलेबाट सोच्नुपर्छ त्यसको लागि त।
त्यो गर्नु भयो बोल्नु
त्यही त हजुरको आएको होइन, अघि हजुरको आउँदा चाहिँ केही नहुने, एउटा कामको लागि एकैछिन ल।
छैन। यस्तो यहाँ सुन्नु, तपाईँलाई आज मेन बोलाउनुको भेट्नु कारण के हो भने तपाईँलाई अघि पुकार्ने थियो, अनि उता पठायौँ होइन। अब पुकार त किन सुनाउनु पर्पज गरे भन्ने कुरोले मैले त्यो सोधेँ हो कि। अब मेन भने अब तपाईँले मलाई आजै अहिले भन्नु पनि पर्दैन कि होइन, तर मलाई बेलुकासम्म डिसिजन दिनु होइन।
त्यसो गरौँ न, भन्नै पानिन्छ ल।
अनि तर ट्रु हुनु पऱ्यो दुइटैको होइन, त्यो तरिकाले काम हुनु पऱ्यो।
म त अब साँच्चीकै भन्नुपर्दा बेलुकासम्म वेट गर्ने मुडमै छुइनँ क्या, किनभने मलाई तपाईँ पहिल्यैबाट मन पर्थ्यो, झन् तपाईँ आफैले मलाई यस्तो प्रस्ताव राखेपछि त म कति खुसी भएँ होला कि, सोच्नु न।
किन होइन, मैले तपाईँलाई हिजै
तर यस्तो हो क्या, तपाईँले जब मेरो हात समाउनुहुन्छ नि, त्यसलाई छोड्नु चाहिँ भएन क्या।
छोड्दिनँ, तपाईँले छोड्नु भयो भने त्यति हो।
ल छोडिसक्नु हो नि त तपाईँले त अहिले।
तपाईँले यो तपाईँले किन समात्नु भयो अनि ठिक छ। अनि तपाईँले त्यही त थाहा दिनु होइन कि, अब त्यही तरिकाले काम गरौँ ठिक छ। तपाईँले फ्यामिलीलाई नि उयो गर्नुपर्छ भन्नुभयो त म मान्छु कि।
यस्तो हो नि त, हामी त्यो अरू जस्तो त्यो लाइक त्यो बच्चा बच्ची टाइपको होइन नि त।
अब तपाईँ नि चिट नगर्नु
हाम्रो यो एज भनेको त्यो नर्मल लभ जस्तो गर्ने होइन नि त, होइन त?
अन्त बिहे गर्ने तरिकाले गरौँ न ठिक छ।
बिहे गर्ने तरिकाले जानु पऱ्यो नि त हामी त। तर अब तपाईँले चाहिँ कुरालाई बुझ्नु पऱ्यो नि त। फेरि भोलि गएर योभन्दा राम्री अरू छ, योभन्दा ट्यालेन्ट अरू छ भनेर तपाईँलाई अन्त जानु भने फेरि मेरो त अनि हरिबिजोग हुन्छ त त्यो बेलामा।
नै त्यो अवस्थामा यस्तो तपाईँको नि हुन्छ कि मेरो पनि हुन्छ होइन। दुइटैमा चिट गऱ्यो भने जो पनि त हरिबिजोग गर्नु न।
त्यही भएर त घरमा भनेपछि त ढुक्क हुन्छ नि त। भोलि फ्याट्ट छोड्यो आए तिम्रो छोराले छोडो आमै भनेर मैले आमालाई फोन गर्न पाउँछु, तपाईँको बाउलाई फोन गर्न पाउँछु। लु त त्यही भएर थालिहालौँ।
ठिक छ, त्यो गरौँ, आइडी साट्नु न त एकचोटि पहिला चेक गरौँ।
ल साटौँ तपाईँको पहिला पहिला तपाईँको हेरौँ न, ल एकैचोटि निकालौँ।
अनि अलिक बेलुका दिउँला, भोलि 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 दिउँला ल आइडी।
लु आयो मान्छेले मलाई गरिरहनु भएको छ है, किन मेरो चाहिँ अहिले माग्ने?
ल भोलि दियो भने पासपोर्ट फेसबुकको नै एकचोटि हेर्छु म त सर।
ल हजुरको एकैचोटि सर हेरौँ न एकैचोटि।
र अहिले मेरो लक लाग्यो क्या, दिन्छु दिन्छु म, दिएँ भन दिन्छु त नि त, दिन्छु क्या साँच्ची।
मेरो चाहिँ लक छैन त। ल निकाल्नु न पहिला, सँगै हेरौँ न। हजुर तपाईँको भरै रहन्छ, ल
अनि ल दिन्छु, दिएँ भन।
तपाईँको भरै रहन्छ क्या।
यसो फेसबुक मोनिटाइज छ कि म चाहिँ दिनँ, तपाईँ दिनु त अहिले।
ए अँ म चाहिँ दिन्न, तपाईँ चाहिँ दिनु। के भनेको के?
ल ल ल दिन्छु, किन आइडी खोल्छु म?
ल ए त्यो आइडीमा चाहिँ अनेकजना को कोजना बोल्दै होला नि, त्यही भएर हो।
छैन छैन, यो कन्टेन्ट हाल्नको लागि मात्र, कन्टेन्ट हाल्नको लागि मात्र क्या।
ल निकाल्नु न, सक्यो त। ल ओके, ल फेसबुक मेसेन्जरमा त यस्तो सर आफै सेभ गरेर देखाउनु। ल ल देखाउनु।
ल ल ल चेक गर्नु तपाईँको म चेक गर्छु, तपाईँ मेरो चेक गर्नु।
ल
ल ल ल खोल्नु
ल है म त खोलिदिन्छु, यी मेरो त खुल्ला छ। ल
के लग लाग्नु क्या
ल यो को
को सुटिङको त हो
कस्तो फाइदा है तपाईँहरूलाई त।
नै होइन। तर यस्तो यस्तो अब तपाईँ नि सुटिङ भने थाहा हुन्न कस्तो सुटिङमा त अब जोसँग उयो गर्नु परिहाल्छ नि, किन उयो गर्नु पऱ्यो? ठिक छ नि यस्तो यहाँ सुने, अनि फाइनल डिसिजन के हो भने थाहा छ?
ल अब यसो गरौँ न त, अब यसो गरौँ। ओके अँ भन्नु।
अब पहिला चाहे तपाईँ जोसँग रिलेसनमा हुनु केही भएन, चाहे म जोसँग रिलेसनमा बसोस्, त्यहाँदेखि मतलब भएन कि जब आजदेखि हामी रिलेसनमा बसिसकेपछि आजदेखि कसैले पनि चिट हुनु भएन, न तपाईँ चिट हुनु पऱ्यो न चाहिँ म चिट हुनु पऱ्यो। त्यो मेरो चाहना।
म नि मेरो पनि चाहना त्यही त हो नि, मेरो पनि चाहना त्यही हो। म त झन् के चाहन्छु भने म त मलाई माया गर्ने मान्छेले मलाई मात्र माया गर्नु पर्यो, त्यो अन्त लाग्नु भएन।
गर्छु गर्छु त नि ल होइन, माया गर्छु त, माया गर्छु त नि भएन एकदम।
म पनि मैले माया गर्ने मान्छेलाई म मात्रै माया गर्छु। गर्नुहुन्छ नि त्यही
कति कति माया गर्नु पऱ्यो?
भन्नु न।
एक पाथी गर्छु नि, धेरै गर्छु कि अनि गर्छु साँच्ची
कस्तो गफाडी यार हजुर त।
होइन। तर यो सुन्नु, यो कुरो पुकारालाई र तपाईँलाई बाहेक मलाई थाहा होइन, अरूलाई थाहा पुकालाई थाहा भएन,
पुकालाई पनि थाहा हुनु भएन होला, सबै थाहा, सबै। आज मलाई प्रपोज गर्छ भने पनि थाहा छ।
थाहा होइन।
कसैले किनेर ल्याइदियो फुल पनि, रियल छैन है।
यो त यो मापे किन पुरा थाहा छैन अहिले उता गएर पुकार थाहा होइन।
थाहा छैन। ठिक छ त, जे भए पनि अब आजबाट हामी रिलेसनमा बस्नु पऱ्यो।
त्यो त ठिक छ, I deciding नै त्यो नै मलाई लाज लाग्छ यस्तो कुरा छ।
त्यो दाइलाई सोधौँ न हाम्रो जोडी कस्तो छ भनेर सोधौँ न।
म त फर्स्ट टाइम हो, म फर्स्ट टाइम आएको फेरि
हो कि यतापट्टि गर्छ अनि के म चाहिँ घरिघरि जान्छु त यसरी के भनेको होला, फर्स्ट टाइम हो रे ल।
होइन, म चाहिँ नि फर्स्ट टाइम हो। अब म त सिङ्गल थिएँ पहिल्यैदेखि होइन, तर तपाईँलाई अनि तपाईँ त हुनुहुन्थ्यो होला चित्र खानेहरू
ए बाबा, अनि म चाहिँ कति मिङ्गल सिङ्गल हो त भयो।
के खुवाइदिनु भइहाल्छ होइन।
मैले त्यही सोचिरहेको थिएँ कि अनि यस्तो माया गर्ने मान्छेले त खुवाइदिनु आफ्नो जुडा यस्तो झन् धेरै माया बढ्छ त नि।
होइन जुठो खानुहुन्न अरे, जुठो खायो भने घाउ हुन्छ अरे
आज अब मेरो तर्फबाट पहिला कस्तो संजोग मिल्यो क्या, वा खाने के हो त यो, कसले देख्ने हो यहाँनिर, कोही छैन वरिपरि।
के त्यो होइन, अलि लाज लाग्छ मलाई त्यो हामीलाई बिस्तारै केही भएन कि होइन।
तर तपाईँ लास्टै लजाउनु हुँदो रहेछ छोरा मान्छे भनेको नि, किन यस्तो?
अनि मलाई अप्ठ्यारो लाग्छ
यता हेर्नु न एकचोटि, ल लजाएको अरे ल।
किन
यस्तो अनि माया गर्छु भने प्रपोज गर्ने मान्छे नि लजाउँछ नि त।
होइन, मलाई के फिल भन्छ नि त्यसलाई के भन्छ अरे, नर्भस फिल भइरहेको छु कि म एकदम।
ल एकचोटि मुटुको धड्कन चेक गरौँ त।
भयो होइन, अनि त्यही हो ल।
ल
अब हाम्रो कुरो त्यो पनि भयो होइन। अब पुकारलाई बोलाउँछु अहिले म, अनि त्यो पोडकास्टको कुरा गरौँ।
ल बोलाउनु नि त, के हो त? ल पोडकास्ट भनेको त हाम्रो सेकेन्ड पार्ट हो क्या सर। आजलाई त हामी त हाम्रो जिन्दगीको कुरा गर्ने हो। जिन्दगी अब ठ्याक्क यहाँ हात राख्ने क्या, तपाईँ त लाटै हुनुहुँदो रहेछ हौ, सबै सिकाउनु पर्ने रहेछ मैले।
हजुर के कसरी हजुर?
यहाँ हात राख्नु न, दाहिने हात यहाँ।
यसरी यसरी
ल अब यहाँ राख्नु न, अब तिम्रो साथमा कहिले पनि छोड्दिनँ भन्नु
ल तिम्रो हात ए हात तिम्रो साथ कहिले पनि छोड्दिनँ, I love you.
हो, सधैँभरि यसै गरी माया गरिरहन्छु।
सधैँभरि यसरी नै माया गर्छु, तपाईँले पनि गर्नु पऱ्यो।
तिमीलाई पाल्छु, तिमीलाई सबै इच्छा आकाङ्क्षा पुरा गर्छु, सबै पुरा गर्छु हो नि।
तिमीलाई पाल्छु, सबै सबै गर्छु ल एकदम।
किन लजाएको त नि? ल पुरै नर्भस भइरह ल।
मलाई लात लाग्यो, मलाई लात लाग्यो,
मलाई प्रपोज गर्न आएको मान्छे अब उल्टै नर्भस भइरहेको के।
लाग्यो। खानु खानु
ठिक छ होइन, म त तपाईँको कुराले अगाएँ कि आज त कस्तो लाग्यो, मनमा एउटा छुट्टै आनन्द भइरहेको कि।
तपाईँलाई एउटा कुरा हुन्छ ल।
ल ल एउटा अघि त एउटा भन्छ क्या पर्दाले पुसेको, अब त त्यस्तो हुँदैन नि फेरि, घरमा नि यस्तै गर्नु ल, म धुन सक्दिनँ भोलि पर्सि फेरि।
रुवालाई के अरे नै यस्तो के तपाईँलाई भन्नुपर्दा I really sorry होइन।
What do you mean यार, कस्तो हो र रियल के सरी भने अब सरी।
त्यता यता छेउमा हेर्नु, त्यहाँ क्यामेरा छ नि त्यहाँ, यो नि प्र्याङ्क अरे सरी। पुगाएर मलाई पहिल्यै थाहा थियो कि पुगारलाई मैले भन्नु ऊ आउँछ नि उसलाई अरू प्र्याङ्क गर्छमा भनेको त्यहाँ देख्नु नि छेउमा उता पुकार लेख्छ, पुकार थाहा होइन,
अनि तपाईँले यत्रो वर्ष मलाई यो फुल दिएको के दिएको, यो सबै प्र्याङ्क हो यो?
पुकारलाई थाहा थियो कि
होइन कि यो चाहिँ प्र्याङ्क हो यो सब?
अँ सरी भने त मैले नाइ काम पनि गर्ने हो कि अब पुकार थाहा छ क्या
कस्तो सरी हो? यत्रो वर्षसम्म ल मान्छेलाई यत्रो यो मस्का लगाई लगाई कुनै के के गरेर अनि आएर प्र्याङ्क ल
तपाईँलाई त्यस्तो लाग्दैन, शङ्का लाग्दैन?
कसरी लाग्छ त नि अब शङ्का चाहिँ? आफूलाई मन परेको मान्छे अब हेर्नु, मलाई तपाईँ मन पऱ्यो, अरू मलाई थाहा छैन, यस्तो प्र्याङ्क स्राङ्क गोली मारौँ, मलाई तपाईँ मन पऱ्यो कुरा सक्यो।
नाइ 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 पुगाएर थाहा कि यो कुरा
कस्तो कुरा गरेको भने अनि मलाई तपाईँ मनपर्छ नि त।
नाइ सरी ठिक छ पर्छ
अब यो प्र्याङ्क भनेर अब यत्रो पब्लिकले हेर्नुहुन्छ होला, यो सबले हेर्नुहुन्छ होला, अनि त्यसपछि अनि हाल्छु।
म हाल्छु
मलाई त साँच्चीकै मन पऱ्यो भनेको छु नि त मैले, मलाई साँच्चीकै मनपर्छ नि त तपाईँ।
अपलोड मन पर्ने पाइन्छ दाजुभाइको तरिकाले म
के बोलेको लौ न, के बोलेको दाजुभाइ भन्छ। हेर्नु अब, हेर्नु अब यो मलाई ल्याउनु भएको, यो राम्रो गर्नुभयो, तर हेर्नु प्र्याङ्क भनेर मलाई उयो नगर्नु है।
दाजुभाइको तरिका होइन त्यो लानु नै होइन साँच्ची प्र्याङ्कहरू
कस्तो प्र्याङ्क, क्यामेरा हुँदैन मलाई त्यस्तो अह नगर्नु, अह हुँदैन त्यस्तो।
पुकारलाई थाहा छ त्यहाँ पुकार हाँसिरह्यो पुकार सर यहाँ त मलाई सरी भनेर
बोलाउनु पुकारेर यहाँ बोलाउनु। तपाईँ हाँस्छ यस्तो हो क्या, कस्तो सरी सरीले चल्छ भने कस्तो शङ्का लाग्छ हौ तपाईँ कि होइन?
तपाईँलाई शङ्का लाग्थेन त्यो छेउ खिचिरहेको थियो त।
अब कसले चाहिँ त्यहाँ गएर क्यामेरा छ छैन भनेपछि कसले हेर्छ के?
अनि तपाईँ नि अब यो फिल्म भएपछि अलिक बुझ्नुपर्छ नि त।
होइन, यस्तो हुन्छ क्या सर, बुझ्दैन कस्तो बेला बुझ्छ भने आफूलाई मन परेको मान्छेले यही कुरा भन्दाखेरि त एक्सपेक्ट गरेको चिज पाएको जस्तो हुन्छ नि त।
तर मन पर्थ्यो मलाई नाटक
यो त मैले एक्सपेक्ट, यस कसम के ल
कहिलेदेखि
पहिल्यैबाट के तपाईँको प्र्याङ्कहरू म पहिल्यैबाट हेर्ने, अब यस्तो सबै कुरा कसरी लाग्छ कि यो त प्र्याङ्क जस्तो, यो खाजा खान बोलाएर अनि त नर्मल कुराकानी जस्तो छ नि त।
नाटक नगर्ने। अनि यो नि प्र्याङ्क जस्तो लाग्थेन तपाईँलाई, शङ्का लागेन?
अनि पुकार तिमी आऊ, तिमी आऊ,
अनि मिटिङ गर्छु भन्नु तपाईँले पुकार त ल्याउँ त। पुकारले मैले भनेको थिएँ कि म हामी उ गर्छौँ भनेर चाहिँ
कस्तो हो र अनि के हो के हो, ओइ मिलेका तिमीहरू दुइटा।
प्लान सक्सेस भयो ल।
अनि पुकारलाई थाहा, उसले खिची खिची त थाहा है तपाईँले यहाँ खाजा पठाउनु बेला अनि उतातिर गइदियो क्या नि त्यो।
ए है पुकार, म यस्तो मान्दिनँ, अब उसलाई कसरी हुन्छ, ऊ मेरो हुनु पऱ्यो that's it क्या। उसले यत्रो मलाई भन्छ क्या, म मान्दिनँ म मान्दिनँ, सरी भनेरै हुँदैन, अब हुँदै हुँदैन अब।
होइन होइन, सरी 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 भनेको छ त यार, सरी।
ल ठिक छ, अब नगर्ने प्र्याङ्क भइसक्यो होइन। तपाईँले अब अहिले यस्तो नि
होइन ल यति भन्नु, तपाईँ लास्टमा मलाई छोड्ने नै हो, सँगै काम गर्नु छैन हो तपाईँलाई?
हजुर अनि काम भयो नि, काम काम नै नै नै
ल छैन ल गर्दिनँ के बरु, म कामै गर्दिनँ ल।
होइन, नरिसाउनु न अप्सरा मिस,
कामको तरिकाले,
ल भयो के भयो,
होइन नरिसाउनु नरिसाउनु, होइन नरिसाउनु ल
कामको तरिकाले हो, कामको तरिकाले हो।
कस्तो भयो कि म तपाईँसँग कामै गर्दिनँ कि ल, मलाई केही पनि चाहिँदैन कि ल,
ल ल ल, होइन यसरी नरिसाउनु न,
मैले सरी भने त, सरी
भयो कि तपाईँको सरी तपाईँसँग राख्नु भयो ल परेन
होइन अप्सरा मिस त यसरी नरिसाउनु, जे नहुनु
सम्झाउनु मलाई सरी
हो भनेर ल यत्रो
भइसक्यो होइन।
नै नै नै
बेरसम्म ल यत्रो 10-15 मिनट 20 मिनट भयो होला मलाई यहाँनिर आएर यत्रो एक प्लेट चाउमिन सकेर यति यति चाउमिन बाँकी छ यार, अनि यत्रो कस्तो सरी हो, सरीले चाहिँ अनि उचल्छ त।
नै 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 मैले सरी होइन, मैले भने त त्यहाँ मैले क्यामेरा खिचेको भन्नु त
अनि क्यामेरा खिचेको भन्दैमा मान्छेलाई उयो गर्ने त, मैले त मेरो मनको जे कुरा एक्सपेक्ट गरेको थिएँ, अपेक्षा गरेको थिएँ, पाएको जस्तो भयो नि त मलाई त।
नै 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 सरी भने त पुकार सर सम्झाउनु
अनि
होइन अब हाम्रो उहाँबाट खिचिरहेको छौँ
होइन। अनि पुकार हाम्रो थाहा थियो क्या
ल भन्नु अन्तिम तपाईँको निर्णय के हो कि आजबाट म
हामीले होइन।
होइन, पन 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 अनि काम भयो नि, काम गर्ने काम गर्ने काम गर्ने के काम गर्ने नगर्ने होइन काम हो नि तर त्यो सरी
तपाईँ मसँग काम नगर्ने हो? ल गर्दिनँ भन्नु, ल गर्दिनँ भन्नु, नगर्ने काम तपाईँसँग गर्दै गर्दिनँ।
प्र्याङ्क सक्सेस भयो।
भने
By the way, म तपाईँलाई प्र्याङ्क हानिरहेको छु।
के अरे के भने
म तपाईँलाई प्र्याङ्क हानिरहेको थिएँ कि अघिदेखि यसैमा
केमा भन्नाले
यस्तो भन्नाले
के भने
तपाईँ मलाई प्र्याङ्क हान्न आउनु भएन, तर म तपाईँलाई प्र्याङ्क गर्न आइरहेको थिएँ। जति कुरा मैले यहाँ भनेँ नि त्यो सब प्र्याङ्क थियो कि।
नाटक साँच्ची तपाईँलाई कसरी थाहा थियो
ल कसम, किन मलाई पुगार्नु पर्यो।
तपाईँले?
हेलो अप्सराजी, तपाईँ भोलि आउनु लाग्नु भयो हो?
हेलो। अँ, मलाई चाहिँ बोलाइराख्नु भएको थियो त हजुर, कान्छो सरहरूले।
ए सुन्नुहोस् न, हाम्रो कान्छु र हाम्रो प्लानिङ चाहिँ तपाईँलाई भोलि प्रपोज प्र्याङ्क गर्ने भनेर हामीले उ गरे हौँ।
आफै मलाई
हजुर हजुर
कसले? कान्छोले, कान्छो सरले गर्ने रे?
हजुर, कान्छु सरले गर्नुहुन्छ। अनि हामी चाहिँ उल्टो कान्छु सरलाई प्र्याङ्क गरिदिउँ न त।
अँ, अनि के भनेर गर्ने त हामी चाहिँ उहाँलाई प्र्याङ्क?
हजुर
के भनेर गर्ने त हामी उहाँलाई प्र्याङ्क
होइन, यसमै मिलाएर गरिदिउँ न हामी।
भनेको त्यो प्रपोजकै विषयमा
कान्छुलाई नै लास्टमा सिरियस बनाइदिउँ क्या, कस्तो हुँदो रहेछ?
बवाल हुन्छ होला है।
अँ ल त्यही गरौँ है भोलिलाई।
अनि कान्छोलाई त तपाईँले भनेको छैन नि फेरि यो कुरा।
होइन कान्छु उता पर क्यामेरा लिन गएछ, म यहाँ छु कि।
ए ए ए, ल ल ल ल, ठिक छ नि त, ल भोलि है त त्यसै गर्नुपर्छ, दामी होस् है फेरि।
ल एकदम एकदम, कान्चुलाई थाहा नहोस् है फेरि।
कहाँ थाहा हुन्छ त नि भने उसले मलाई प्र्याङ्क हान्दा म उल्टै हानिदिइहाल्छु, टेन्सन नगर न।
एकदम एकदम, ल हामी उल्टा हानिदिनुपर्छ है त।
ओके सफल।
ल
मैले होइन अनि प्रपोज गर्ने जस्तो गर्छ नि, म त्यो हुन्छ हुन्छ भन्छु। पुकार भन्थ्यो र
पुकार होइन क्या, पुकारले एक त तपाईँ आफै प्र्याङ्क गर्ने यसो पनि गर्नुहुन्छ भन्ने थाहा छ थियो त्यो पनि, तर उसले पनि मलाई आज के अरे उसले कान्छीले आज प्र्याङ्क गर्ने प्लान बनाइरहेको छ, विचार गर्नु है भनेको थियो उसले।
तपाईँले थाहा पाउनु थियो के भन्थ्यो कान्छु
अनि तपाईँलाई आएर यहाँ छेउमा बस भन्नु थियो, मलाई थाहा पाइसकेको थियो कि
तर भन्नु त प्रपोज पुरै गर्नु लाग्यो भने भन्नु त
मैले चाहिँ हिजो दिउँसो फोन गरेर चाहिँ के भनेको थिएँ भने, आज चाहिँ हाम्रो कान्छु सरले प्र्याङ्क गर्दै हुनुहुन्छ, हामी दुईजना मिलेर उल्टो प्र्याङ्क गरौँ है भनेर मैले
हावा रहेछ मान्छे।
भनेको थियो कि उसले, त्यही भएर तपाईँलाई प्र्याङ्क
हाम्रो हिजो राति कुरा भयो,
त्यही भएर
हान्छ त्यहाँ।
दिउँसो कुरा भयो।
पुकार किन त्यहाँबाट मुसु मुसु हाँसिरह मैले भने मलाई शङ्का लागिरहेको थियो पहिला होइन, तर तपाईँले त्यस्तो तपाईँले म थाहा पायो होला अलिअलि भन्ने सोचेको थिएँ, तर तपाईँको अलिकति मैले त डाउट त लागिरहेको थियो तपाईँ उहाँको।
कसरी कसरी?
कसरी?
अनि तपाईँले नि अब तिसार त नगर्नुपर्ने तिर त अब झ्यापै देख्नु त हो, मन मन पराएको त्यो त हुनै नहुने कुरो। अब हामी त्यस्तो रेस्पेक्ट तरिकाले बोल्दैन, हामी कामको लागि मात्रै गर्छ।
तर बाहिर क्या मजा आएर उहाँ होइन,
दामी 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 भयो ल। ल
बिल्ला भयो,
मलाई सुन न, उहाँ
कान्छु सर, चेस ल, दामी भयो ल।
बिल्ला भयो, उल्टो प्र्याङ्क यार,
होइन गाइस, मलाई प्र्याङ्क हान्न आएर होइन, म उल्टो उहाँलाई प्र्याङ्क हान्न आएको। ऊ त एकछिन त सिरियस भइरहेको
बिल्ला भयो। होइन म त सिरियस।
अहिले लास्टमा पनि तपाईँले प्र्याङ्क हो भनिसक्दाखेरि पनि होइन, तपाईँको त अर्कै
अनि लास्टमा म उ गरेँ नि,
कस्तो सिरियस भइदिरहेको क्या मान्छे त एकैचोटि
भइरहेको, सिरियस भइरहेको ल।
कहिले भन्नु रहेछ पुकार तपाईँले?
ल।
हजुर
हिजो दिउँसो गरेको थिएँ,
कहिले भन्नु हिजो?
अघि नै हिजो के कहिले भयो हिजो?
हिजो दिउँसो गरेँ मैले।
के भन्थ्यो प्रपोज गरेको के भन्थ्यो?
यस्तो जे भए पनि भोलि हाम्रो भेट हुँदाखेरि चाहिँ अब सल्लाह त छँदैछ कामको विषयमा त, तर तपाईँलाई प्र्याङ्क हुनसक्छ, प्र्याङ्क गर्ने प्लान भइरहेको छ, तपाईँ विचार गर्नु भनेको थियो क्या त्यही अनुसार।
म क्यामेरा पुकारेर राख्दिनँ, म पुकार त आफ्नै ऊ रहेछ यार।
होइन यस्तो हुँदैन है
लास्ट मजा आयो
उल्टो प्र्याङ्कमा पऱ्यो
साथीहरू।
दामी।
अब म खिच्ने मान्छेलाई त रमाइलो भयो, तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अब
गाइस होइन,
लास्ट बेला पुकार
के कसो गर्ने,
मैले गरेको जस्तो क्या, मैले गरेको उहाँलाई, मैले उहाँलाई गरेर प्र्याङ्क ठिक छ कि उहाँले मलाई गरेको ठिक छ भन्नु न कमेन्टमा।
नि उल्टो उल्टोमा नि परिँदो रहेछ, उल्टोमा परिँदो रहेछ गाइजहरू यार।
दुवै तर्फबाट भयो ल,
ल
त्यही भएर कहिले आफै फसिन्छ भनेको यही हो।
ल अन्तिममा यो भिडियो त हाल्दा त भइगयो नि, अब त्यसो भए त
अब त हाल्ने भयो भने कस्तो हो र।
हाल्दा भइगयो नि किन।
ल हाल्छु ल। ल
ल bye bye guys है, दामी दामी सबैजनाले
ल thank you so much for watching guys, thank you everyone, bye. सबैले
ऊ
लाइक कमेन्ट सेयर गर्नु
सब्सक्राइब
फटा रहेछ है,
होला है।
गर्नु ल।
ल
उसलाई दिएर मलाई छुट्याएको छ उसलाई।
यो मान्छे त क्यामेरा पछाडि कुट्छ जस्तो चाहिँ,
तपाईँलाई त म तपाईँलाई गएर मैले क्यामेरा पछाडि I love you भन्छु कि कान्छु सर यार होइन।
भयो भयो
टेन्सन नगर्नु न।
अनि ल ल सबैजनालाई धन्यवाद है।
भयो, त्यो बन्द गर्ने यार, बेइज्जती यार, छ्याट त्यो लास्ट यार।
ल कस्तो क्या।
अब हामी
ल है त।
ल हस् हस्, thank you, bye.
काममा फोकस गर्नु सर, त्यो राख ल।